नेपाली कांग्रेसका सांसदहरूले रास्वपा सांसद सुमना श्रेष्ठको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा रास्वपा सांसद श्रेष्ठले काठमाडौँको तारकेश्वरमा कांग्रेस नेताले सरकारको स्वामित्वमा रहेको जग्गा कब्जा गरेको आरोप लगाएपछि कांग्रेसका सांसदहरूले आपत्ति जनाएका हुन्। उनीहरूले गैर जिम्मेवारी ढङ्गले आफ्ना नेतामाथि आरोप लगाएकाले तथ्य पुष्टि गर्नुपर्ने भन्दै उठेर विरोध जनाएका थिए। शून्य समयमा सांसद श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको किता नम्बर 62 र 63 को सरकारी जग्गा कांग्रेस नेताले कब्जा गरेको आरोप लगाउनु भएको थियो। उहाँले स्थानीय बासिन्दाको उजुरीको बावजुद स्थानीय जनताले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको बताउनु भएको थियो। सांसद श्रेष्ठले आरोपपछि कांग्रेस सांसदहरूले उठेर आपत्ति जनाएका थिए। उनीहरूले सांसद श्रेष्ठको अभिव्यक्ति रेकर्डबाट हटाउन समेत माग गरेका थिए। सभामुख देवराज घिमिरेले प्रमाणित ढङ्गले आफ्नो अभिव्यक्ति राख्नुपर्ने बताउनु भएको थियो। यस विषयमा आएका विवादलाई प्रक्रियागत ढङ्गले समाधान खोज्नुपर्ने भन्दै उहाँले कांग्रेस सांसदहरूलाई बस्न आग्रह समेत गर्नुभएको थियो। त्यसपछि कांग्रेस सांसदहरूले आसन ग्रहण गरेपछि सभामुखले बैठक अघि बढाउनु भएको थियो।
नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
के नियम आपत्ति हो मान्यज्यू? मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। प्रमाणित हुने गरी जिम्मेदारीपूर्ण ढङ्गबाट राष्ट्रको सामु सार्वजनिक ढङ्गबाट राखिरहनु भएको हामीले बुझेका हुन्छौँ र बुझ्नुपर्छ। त्यसरी राखिरहेको कुरा चाहिँ यो लान्छना हो, झुटो हो। यसरी के भनेदेखि यस्ता नचाहिँदा झुटा कुराहरू यहाँ राखेर भ्रम सिर्जना गर्न पाइँदैन भन्ने कुरा मान्यजीहरूले तलबाट मैले समय नदिँदाखेरि पनि राख्नुभएको कुराहरू यहाँ सुनिरहेको छ। त्यसैले यहाँ वाद विवाद गरेर यो विषयमा जाने होइन। यो कुराको लागि प्रक्रियासँग ढङ्गबाट कसरी लाने भन्ने कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबै बोल्नुहुने मान्य सदस्यहरूले आफूले उत्तरदायी र जिम्मेदारी हुने प्रमाणित गर्ने गरी बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दा यहाँहरूले राख्नुभएका कुराहरूमा अहिले आसन ग्रहण गर्ने र समय अनुसार समय लिएर मान्यहरूले मौका पाउँदाखेरि बोल्ने कामहरू गरौँ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यो भनेको व्यक्ति हो कुटान हुनु पर्यो, यस्तो लान्छना लाउनु भएन भनेर तपाईँहरूले भन्नुभएको कुराहरू सुन्नमा आएको छ। त्यसले गर्दा यस्ता कुराहरूप्रति जिम्मेदारी साथ अगाडि बढौँ। अहिलेलाई मान्यजीहरू आसन ग्रहण गर्नुहोस् र शून्य समयको कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहोस्।